भ्यागुते लड्छस्? लड्छस् मुजी भ्यागुते? बाजे, मेरो लागि बाजे तपाईँले यदि ह्यान्सी ब्रोलाई एक्कासी आफ्नो अगाडि भेट्यो भने के गर्नुहुन्छ?
जिस दिन अगाडि भेटायो नि त मादर चोतको अगाडि भेट्यो भने मा कसम पुरा चाहिन्न पऱ्यो, यसरी बोतल तोडी चाहिँ नाक डाँडी भाटिदिन्छु मैले, पुरा चाहिन्न।
काइनो भएको जात्रा हाँडी गाउँ। यो भिडियो मात्र मनोरञ्जनको लागि बनाइँदैछ। यदि कसैको भावनामा ठेस पुग्यो भने पुलिस केस गर्न सक्नुहुन्छ। नमस्ते मेरो प्यारो प्यारो YouTube family members, welcome back in the next video. हजुरहरूले हाम्रो यो बीआरटी भारत युट्युब च्यानलमा एकदमै धेरै सपोर्ट गरिदिनुहुन्छ, त्यसको लागि म स्वयं नै एकदमै आभारी छु। आजको भिडियो सुरु गरौँ जापानी भ्यागुता माइलाबाट। भ्यागुते भन्नुको खास कारण टिकटकमा गरिने उहाँको यस्तै भ्यागुते स्टाइल, अनि त्यसपछि बड्डाको 5 किलाको ओठ। टिकटकमा सबैले बड्डालाई भ्यागुते भनेर चिन्छन्। कतिपयले भ्यागुते म्युजिक निकालिसके, कतिपयले भ्यागुते डान्स।
नाचन भ्यागुता नाचन नाचन।
भ्यागुतेलाई नजिकबाट चिन्ने कोसिस गरौँ।
भेगुता साला भन्छ मा साला हरामी।
बाजे सरी, मैले त तपाईँको नाम भ्यागुते भनेर मैले टिकटकबाट थाहा पाएको, साँच्ची भनेर थाहा थिएन कि तपाईँलाई भ्यागुते भनेपछि रिस उठ्छ भनेर। उतापट्टि ह्यान्सी ब्रो पारा भर्जनले तपाईँको नाममा भ्यागुते भ्यागुते भन्दै टिकटकमा उफ्रिरहेको छ।
भ्यागुते भ्यागुते भ्यागुते।
भेगुता साला भन्छ मा साला हरामी साला रन्डिया छोला मादर।
ठिक गर्नुभयो तपाईँले। यो ह्यान्सी ब्रो पारा भर्जनले अझै गाली गर्नु पर्यो कि बाजे, अझै गाली गर्नुहोस्।
कौवा साला मा चिक्नी कौवा।
होइन, यो जापानी भ्यागुते माइलाले किन ह्यान्सी ब्रोलाई कौवा भन्दैछ? ह्यान्सी ब्रो, के तपाईँले कसै कौवासँग चम्चागिरी गर्नु भएको छ र?
म कसैको चम्चागिरी गर्दिनँ, म कसैको सहदिनँ।
ह्यान्सी ब्रो पारा भर्जन तपाईँ मात्र होइन, भ्यागुते माइला पनि कति पनि सहन सक्दैन भने ऊ जापान माइला रिसले आगो छ, आगो।
जा के उखाड्छ उखाड कौवा मा साला फुटी अन्डा साला मादर चोद हरामी साला कौवा।
हो गुड बाजे, धेरै राम्रो। यो ह्यान्सी ब्रो ओभर भएको छ आजभोलि, हो कि नै भन्नु त?
यार जति चुप बस्यो उति ट्याट ट्याट गर्ने यार।
भ्यागुते बाजे, ए सरी, के तपाईँलाई नेपालीमा कख भन्न आउँछ र?
Is the very easy and is the very possible. Possible is the not possible is the anything not.
ए माइला दाइ पनि तपाईँले कति पनि इङ्ग्लिस आउन, खालि इङ्ग्लिस जे पिटी बोल्नुहुन्छ यार, नालामा भ्यागुता करा जस्तो ट्याउ ट्याउ। पोसिबल कहाँ हुन्छ त अनि? पोसिबल भन्नु न, पोसिबल।
पोसिबल त भनेको छु कर भन्छ तपाईँले, पोसिबल त भनेको छु कर भन्छ तपाईँले।
भइको बट्टा लाज गर्नु पर्दैन, बरु कख भन्नु न, कख।
कम खम गम घम ङङ कम छम जम झम यम टम ठम डम ढम नम।
बड्डा जे पिटी यस्तो हुन्छ क ख ग घ।
यसरी पनि हुन्छ।
त्यसरी हुने भए फेरि अर्को तरिकाले पनि होला नि त। अब अर्को तरिकाले पनि भन्नु पर्यो क्या क ख।
को ख ग घ ङ।
ओहो, यो त लास्टै अप्ठ्यारो रहेछ त बड्डौ।
कति अप्ठ्यारा थिए, कर खर गर लर्को कान्छो लर्को कान्छो गर्दाखेरि यिनी औँला यसरी भाँचिदिन्छ गुरुले।
ए बल्ल कुरो बुझियो बड्डौ, तपाईँले क ख नजानेर तपाईँका गुरुले यसरी कुट्नु हुँदो रहेछ। कुनै जमानामा भ्यागुते बाजेले क ख नजानेर उहाँकै गुरुले यति मोटो पाइपको लट्ठी थोलमा हानेको थियो क्या हो, त्यही भएर आजभोलि ओठ बड्डाको यति मोटा छन्। अरू कुरा छोडिदिनुहोस् बड्डौ, बरु भन्नुहोस् न, यदि तपाईँको ह्यान्सी ब्रो पारा भर्जनसँग फाइट भयो भने के हान्न सक्नुहुन्छ?
मैले अगाडिमा गाला त बजाइदिन्थेँ, के माने हो र शिवजी खरेललाई?
दुनियाँले भ्यागुतै माने छन्, त्यही भएर मैले पनि भ्यागुतै मानेको छु। ह्यान्सी ब्रोसँग फाइट भयो भने तपाईँ कसरी हान्नुहुन्छ रे?
मैले त नाका डाँडी साँडी पुरा तोडिदिन्छु नि एकै पञ्चमा फेरि।
बड्डौ मर्ने बेला बैंस देखाउनु होइन भने रिसलाई कन्ट्रोल गर्नु पर्यो क्या, कन्ट्रोल।
मेरो रिस त खतरा छ फेरि केटा हो, एकै पञ्चमा पुरा नाका डाँडी यसरी तोडिदिन्छु मैले फेरि।
तपाईँले यदि ह्यान्सी ब्रोलाई एक्कासी आफ्नो अगाडि भेट्यो भने के गर्नुहुन्छ?
जिस दिन अगाडि भेटायो नि त मादर चोतको अगाडि भेट्यो भने मा कसम पुरा चाहिन्न पऱ्यो, यसरी बोतल तोडी चाहिँ नाक डाँडी भाटिदिन्छु मैले, पुरा चाहिन्न पऱ्यो।
आम्मामामामा, कस्तो रिसो बड्डौ, मा कसम, बड्डो हुने बेला त रिस यति कन्ट्रोल गर्नु पर्यो क्या, कन्ट्रोल बड्डा कन्ट्रोल।
मेरो रिस त कडा यिनी नरियल इँटा फोरेका हात हो नि, एकै पञ्च हान्नुपर्छ कोर भएर म नि 32को 32 निकालिदिने दम राख्छु मैले एकै पञ्चमा।
बड्डो दमका कुरा गर्नुहुन्छ, ह्यान्सी ब्रोलाई भेट्यो भने तपाईँ सुइकिच्चा ठोकेर भाग्नुहुन्छ, दमको कुरा गर्नुहुन्छ।
प्वाक्क पारेर अगाडि दाँत निकालिदिन्छु मैले फेरि।
भयो भयो बड्डो, धेरै सान नपेल्नु के, मर्ने बेला हरियो काँक्रो बड्डौ।
ल साथी हो, आज एउटा गीत गाउन मन लाग्यो मलाई।
हो र, गाउनु न त।
सुन्नु होला है ध्यानसित।
अरे ध्यान दिएरै सुन्छौँ भने फुल्ली फोकसका साथ सुन्छौँ के।
अनि राम्रो राम्रो कमेन्ट पनि कुदाउनु होला।
बड्डो कमेन्टका कुरा नगर्नु, फर्स्ट गीत सुन्छौँ अनि त्यसपछि जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन्छौँ।
हे चाँदी जस्तो रूप छ तिम्रो ए गोरी।
ए गोरी भन्नै पर्छ र बिच्चैमा बड्डा तर्साउनलाई।
चाँदी जस्तो रूप छ तिम्रो सुनको जस्तो बाल। ल साथी हो, कस्तो लाग्यो आवाज?
बाजे मर्न लाग्यो भैँसीले डुवा गर्छ त्यस्तै आवाज लिएर आउनुहुन्छ।
Morning, good morning, good morning साथी हो।
गुड मर्निङ होइन भने नमस्कार भन्नुहोस् न, नमस्कार।
नमस्कार, नमस्कार, नमस्कार। दाइले ढेँडो खान थाले खान क्या भन्नु होला, ढेँडो होइन यो।
ढेँडो होइन, यताबाट हेर्दा नि प्रष्टै छ, त्यो त कसैले हगेको थेरौटी हो भनेर।
कति त्यही एउटै चिज खाने हो, कहिलेकाहीँ चेन्ज गर्नुपर्छ क्या। ल हेर्नुहोस्,
बड्डौ चेन्ज त गर्ने हो, चेन्ज नगर्ने होइन। सधैँ एउटै खायो भने बोर लाग्छ, तर चेन्ज गर्ने हो भन्दैमा टोइलेटमा फाल्ने चिजलाई पेटमा कोचार्यो भने कहाँ हुन्छ त?
इच्छा भएको खाने हो केटा हो,
ठिक छ, तपाईँलाई छेरौटी खाने इच्छा रहेछ, खानुस्।
त्यो भएर बाँचुन्जेरी खाने हो केटा हो, एस गरौँ।
म त एस के गर्दैन, तपाईँ बाजे तपाईँ जे गर्नुहोस् पुग्यो, हामीलाई पुग्यो। बाजे सुन्नुहोस् त बरु, त्यो ह्यान्सीले अझै फेरि टिकटकमा भ्यागुते भ्यागुते भन्दैछ तपाईँलाई।
महासाले त्यसलाई जति इज्जत दियो त्यसलाई पत्दैन त्यो कुकुर मादर चोतलाई। मलाई भेगुते भन्छ मादर चोत साला कुकुरले।
कन्ट्रोल बाजे कन्ट्रोल। अर्को कुरा, अनि त्यो अन्सु वर्मा भन्ने छ नि, अर्को ट्याप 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 गर भन्ने होला अर्को नेपालको टिकटकिया, त्यसले पनि आफ्नो टिकटक लाइभमा तपाईँको बारेमा बोल्दैछ। जापानमा बसेको त्यो माइला भ्यागुतेलाई कसैले पनि गिफ्ट नगर्नु भनेर भन्दैछ।
के खाइयो चाहिँ यिनी छौडाहरूको? अनि माइला दाईलाई किन रोक्ने? के माइला दाईले कमाउने अधिकार छैन? माइला दाई त टिकटकको सबभन्दा पुरानो मान्छे हो नि त, यिनीहरूलाई थाहा छैन माइला दाई कहिलेबाट टिकटकमा आएको?
त बाजे मुजी सबैलाई बताइदिनु त, तपाईँ कहिलेदेखि टिकटकमा आउनुभयो सबैलाई बताइदिनु त यो।
यिनीहरू जन्मेका पनि थिएनन् टिकटकमा जब माइला दाईले संसार हल्लाएको थियो।
ए आजभन्दा 8 वर्ष अगाडि एकचोटि ठुलो भूकम्प आएको थियो नि, त्यो बेला तपाईँले पो हल्लाउनु भएको थियो त्यो संसार।
बिल्कुल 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 सही कुरो।
बाजे यसरी तपाईँको बारेमा लाइभमा जे पिटी नाना थरी बोल्नेलाई के भन्न चाहनुहुन्छ?
दिमागमा गोबर भरिएकाहरू गरी खाओ, लुकेर नबस साले, कोही पनि होस्।
लुकेर बस्ने त भ्यागुतो हो बाजे, सधैँ पलमा लुकेरै बसेको हुन्छ। बड्डौ अझै त्यो ह्यान्सी गुरुले पनि भन्दैछ आफ्नो लाइफमा जापानमा बसेको माइला भ्यागुतेलाई कोही पनि गिफ्ट नगर्नु भनेर।
यसरी अगाडि आएर बोल माइला दाईलाई गिफ्ट नगर भनेर सक्छस्? दम छ तेरो?
होइन भयो त अब माग्छ होइन, हिजो बियर गोर्खा बियर खाए, नखाने मान्छे गोर्खा बियर खाइसके, झाप लागिगयो माग्छ। अनाप सनाप के बोले लाइफमा कस्तो बोले केही पनि थाहा छैन।
तपाईँ गएर चाहिनु पऱ्यो एउटा बियर खाएर चाहिनु पऱ्यो, त्यो 1000 रुपियाँ सक्नुहुन्छ, खर्च गर्नुहुन्छ, भोलि आएर पिसाब गरो गयो खतम भयो।
ह्यान्सी बरु त्यसरी बियर खाएर पैसा फाल्नुभन्दा यो जापानी माइलालाई गिफ्ट गर्नु नि टिकटकमा गिफ्ट।
म यस्तो सोच राख्नुहोस् कि बी पोजिटिभ सोच, बी पोजिटिभ सोच राख्न पर्यो मेरा भाइ साथी हो।
मुजी भ्यागुते लड्छस्, लड्छस् मुजी भ्यागुते? बाजे मेरो लागि बाजे तपाईँ बाजे दर्शन है, होइन म तपाईँलाई भने होइन कि पछाडि है तपाईँ उतेलाई हो कि बाजे, तपाईँलाई होइन, तपाईँ खालि ल ओके बाई बाई ल बाजे, राम्रोसँग बस्नलाई खानु ल ल बाई।
Okay bye bye.
के म ह्यान्सी होइन र?
तपाईँ ह्यान्सी नै हुनुहुन्छ ह्यान्सी ब्रो, तपाईँ बिटिएस मेम्बर भन्दा कम हुनुहुन्न भनेर भन्ला नसोध्नु प्यान्टी बोय।
पर यहाँ केटीहरूले चाहिँ मलाई ल्याङ गर्छ, I love you भन्छ, कोही बुढा भन्छ, कोही के भन्छ, के गर्नु?
आज 12 बजे राति सिधा पहिलो भगाइदिनु,
पारा देखाइदिन्छु म तिनीहरूलाई सिधै मा कसम।
औँलामा ब्यान्डेज छ होइन ह्यान्सी ब्रो, यो औँला कहाँ कोचिया कहाँ? ह्यान्सी ब्रो यो पारा भर्जन फेरि बौलायो केटा हो, फेरि औषधि खुवाउनु पर्यो।
म ह्यान्सी होइन र पारा, के म ह्यान्सी होइन र पारा।
हे प्रभु, औषधिले पनि काम गरेन भने यसलाई सिधै अब दुई तारले करेन्ट लाउनु पर्छ।
खत्तम, Bye bye, tata, good bye.
मलाई मनपर्छ गु।
ए म चाहिँ भिडियो नबना नि त, फेरि टोइलेटमा जा, फेरि सेवा छ, म चाहिँ जति खान्छस् खा।
म खान्छु भात।
म चाहिँ अहिले भर्खरै गु मनपर्छ भने होइन, म चाहिँ भात नखा गु खान्छ।
I love you भन सिक्री दिन्छु।
तँलाई डाम्न पाखण्डे, त्यो नालामा फालेको 2 कौडीको सिक्री घाँटीमा हालेर म चाहिँ देखायो भने कसैले I love you भन्ला त जाँठा।
मलाई गु खान बेसरी मन लाग्छ के।
अझै फेरि त्यही कुरा। ए मुजी सरासर टोइलेट जा, फ्री सेवा जति खान्छस् खा, चाटी चाटी खा।
म हो बाँदर, तर सबले भन्छ म मासु खाँदैन, म मासु खाँदैन।
त मासु खान्नस् अनि मुजी त्यो मुखमा के मेरो लौडा हालेछस् रे।
यो जुन नयाँ कानुन आएको छ, जति पनि यो सामाजिक सञ्जालहरूलाई नियमन गर्ने जुन नयाँ कानुन आएको छ, यसमा एकदम धेरै म खुसी छु। तर पनि अहिलेको युवाहरू चाहिँ लय लयमा लागिरहेछन् क्या।
होइन यो सालालाई केपीले कति रुपियाँ दियो, कति रुपियाँमा किन्यो यसलाई? प्रधानमन्त्री भन्ने ठानेको छस् र त्यसका अगाडि गएर पुरा हावामा उडेर पुरै युवालाई लैलैमा लाग्यो भन्दैछ। अन्सु राजा, तपाईँले अब सबै युवाको रगत उमाल्नु भयो के?
नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेपछि अहिले दुई टिकटकर मिस पबी र अन्सु वर्मा गाली खाइरहेका छन्।
ओए हाम्रो केपीले ओए अन्सु वर्मालाई भेटेछ साथीहरू सबैले सुनाऊ सुनाऊ। केपी ओलीले भिखारीलाई भेटेछ, भिखारीले भिखारीलाई भेटेछ के चाहिँ भन्यो होला अन्सु वर्माले जानु बित्तिकै केपी ओली चाहिँ ट्याप ट्याप गर्नु, ट्याप ट्याप भन्नु होला क्या सुरुमै। फुक्क राम्रो कुरा गरिस् मादर चोतहरू।
Miss Pabi without filter and makeup. Miss Pabi with fully filter and fully makeup.
मलाई माया छ मोरी।
दोनों में 19-20 का फरक तो है।
19-20 का फरक है, 19-20 का फरक है, 19-20 का फरक है।
थुक्का चुतिया डान्सको स्टेप हो कि त फुटबल खेल्नलाई खुट्टाको प्र्याक्टिस गर्दैछ जाँठा। हे प्रभु, हाम्रो नेपालमा बस्ने नेपाली कुन दिशातर्फ जाँदैछन् भने यो डान्सको कुनै स्टेप होइन, सालालाई पिसाबले लास्टै चेपे जस्तो छ।
काइनो भएको जात्रा हाँडी गाउँ। जाजरकोटमा भूकम्प जानुको मुख्य कारण। ए दिदी अलि कम कम हल्लाउने गर्नु के, मेरो घर पनि कच्चा नै छ, प्लिज अलिक कम कम हल्लाउनु, भत्किन्छ, डर लाग्छ मलाई, बस्नलाई त्यही घर हो के, प्लिज। ए राजा कसलाई चाहिने? राजा चाहिन्छ भन्दै सार्वजनिक ठाउँमा आगो लगाउने जनताहरू कहाँ छौ भने यिनीहरूको त्यो दुलोमा पनि आगो लगाउनु पर्यो।
बन्द करो हात जोड।
यो रेखा कसरी फाल्ने भने अब यसरी घोट्ने।
20 रुपियाँको ग्लोभ्स किनेर लगाउन सकिन्न। अनि जहाँ थाहा तँलाई त्यो बाथरुममा त्यो चाइनिज टोयलेट लगाउनु पर्छ।
मादरचोद सबको दिमाग ढेलमा छ।
धन्यवाद। यदि तपाईँले साथ सपोर्ट दिने हो भने तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउनका लागि मिस्टर बिआरटी भन्ने युट्युब च्यानलबाट मिस्टर बिआरटी सधैँ तत्पर छ। Don't forget to do like and subscribe and share. Bye bye Nepali दाजुभाइ दिदीबहिनी, thank you.